नमस्ते, म वर्षा शिवाकोटी। नेपाल लकडाउन भएको आज छैठौँ दिन र आजको दिनसम्म आइपुग्दाखेरि यो भयानक कोरोना भाइरसको कारणले नेपालमा एकजनाले पनि ज्यान गुमाउनु परेको छैन र म भगवानसँग यही प्रार्थना गर्छु कि हामी कसैलाई, हामी नेपाली, हाम्रो देश कसैलाई पनि केही नहोस् भनेर। सरकारले हाम्रो सुरक्षाको लागि जारी गरेको यो लकडाउनको कारणले हामी सबैजनालाई असर त परेको नै छ, तर यसको प्रत्यक्ष असर भन्ने हाम्रा ती दाजुभाइ तथा दिदीबहिनीहरूलाई परेको छ जसले दैनिकी काम गरेर आफ्नो जीवन निर्वाह गरिरहनु भएको थियो। उहाँहरूको राहतको लागि सरकारले चाँडैभन्दा चाँडै व्यवस्था मिलाउनुहुन्छ भन्ने हामी सबैजनाले आशा गरौँ। र यही क्रममा मैले पनि आफ्नो व्यक्तिगत तर्फबाट प्रधानमन्त्री राहत कोष मार्फत रु 1 लाख रुपैयाँ सहयोग गर्ने निर्णय गरेको छु र मेरो इच्छा छ कि यो सम्बन्धित ठाउँमा गएर उहाँहरूलाई सहयोग हुनेछ भनेर। हुन त यो धेरै ठुलो रकम त होइन र यसले धेरै ठुलो सहयोग त नपुर्याउला, तैपनि यो समयमा हामी सबैजनाले आफ्नो ठाउँबाट सहयोग गर्यौँ भने पक्कै पनि।
नमस्कार दर्शकबिन, फिल्मी पार्टी हेरेर बस्नुहुने यहाँहरू सबैजनालाई म हार्दिक स्वागत गर्न चाहन्छु। र आज पनि म एउटा विशेष भिडियोको साथमा उपस्थित भइसकेको छु। कोरोना विशेषको यो भिडियो लिएर उपस्थित भइसकेको छु र अहिले देश पुरै लकडाउनमा छ र आज पनि देशका सबै ठाउँ देश पूर्ण रूपमा चाहिँ लकडाउन छ र यतिखेर विश्व नै अलिकति त्रासमा गुन्जिराखेको छ। कोरोना भाइरस कोभिड-19 ले गर्दा यतिखेर चाहिँ सबैलाई चाहिँ त्रास पैदा गरिराखेको छ। र अब नेपालको परिवेशमा कुराकानी गर्ने हो भने नेपालमा अहिलेसम्म 5 जना मा चाहिँ सङ्क्रमण, कोरोना सङ्क्रमण देखा परिसकेको छ। एकजना घर गइसक्नु भएको छ भने 4 जनाको यतिखेर चाहिँ उपचार भइराखेको छ। यसैबिच एउटा भर्खर न्युज प्राप्त भएको छ। बुटवलमा कोरोनाको सङ्क्रमण भइराखेका एक युवाको अचानक ज्यान गएको छ। बुटवल धागो कारखानामा सञ्चालित कोभिड-19 विशेष अस्पतालमा उपचाररत पाल्पा रिप्तीकोटका स्थायी घर भई बुटवल सैना महिनामा बस्ने 33 वर्षका युवकको चाहिँ मृत्यु भएको खबर भर्खर विभिन्न सञ्चार माध्यममा चाहिँ प्राप्त भएको छ। मृत्यु भएको लुम्बिनी प्रादेशिक अस्पतालका अध्यक्ष सूर्यबहादुर भट्टराईले चाहिँ मिडियालाई चाहिँ जानकारी गराइराखेका छन्। अब उनी उपचार भइराखेको थियो, उपचारको क्रममा चाहिँ एक्कासी उनको निधन भयो, मृत्यु भयो र ती युवकमा चाहिँ कोरोना भाइरस सङ्क्रमण भएको पुष्टि भएको छैन। नमुना परीक्षणका लागि काठमाडौँ पठाए पनि रिपोर्ट अहिलेसम्म भने आउन सकिराखेको छैन। अब रिपोर्ट आइसकेपछि अझ थप जानकारी चाहिँ आउनेछ र कोरोनाको कारणबाट चाहिँ ती युवाको मृत्यु भएको हो या अन्य कारणबाट मृत्यु भएको हो त्यो भने आउन बाँकी रहेको छ। चैत्र 6 गते युएबाट काठमाडौँ आएका उनी चैत 7 गते बस चढेर रूपन्देहीमा आएका थिए। ज्वरो आएपछि स्थानीय मेडिकल हलमा चेक जाँच गराएका उनलाई चैत 13 गते लुम्बिनी प्रादेशिक अस्पताल अन्तर्गत कोरोना विशेष अस्थायी अस्पतालमा चाहिँ भर्ना गरिएको थियो। उनको स्वाब आज मात्र परीक्षणका लागि काठमाडौँ लैइएको छ र अब काठमाडौँ लैइसकेको छ त्यो उहाँको स्वाब र अब रिपोर्ट आउन बाँकी छ। अब रिपोर्ट आइसकेपछि थाहा हुन्छ कोरोनाको कारणबाट चाहिँ मृत्यु भएको हो या अन्य कारणबाट चाहिँ मृत्यु भएको हो भन्ने कुरा चाहिँ अब त्यसको रिपोर्ट आइसकेपछि थाहा हुन्छ। र हामी प्रार्थना गर्न चाहन्छौँ कोरोनाको कारणबाट चाहिँ मृत्यु नहोस्, त्यो चाहिँ हामी चाहिँ कामना गर्न चाहन्छौँ। हजुर, त्यस्तै अब अहिले लकडाउन भइराखेको छ दर्शकबिन। अब यो चैत 10 गतेदेखि 18 गतेसम्म लकडाउन भनिएको छ र अब फेरि सरकारले लकडाउन लम्ब्याउने तयारी गरिराखेको छ। र यसअघि चैत्र 10 गतेदेखि 18 गतेसम्म चाहिँ लकडाउन भनिएको थियो र अब अहिले आएर अब अझ भनौँ न अनुशासन तरिकाले चाहिँ लकडाउनलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा बाहिरिएको छ। अब सम्भवतः अब अहिले बैठक बसिराखेको छ, मन्त्री परिषदको बैठक बसिराखेको छ। अब 4 बजेपछि त्यो निर्णय लिने सम्भावना देखिएको छ र यदि निर्णयमा लकडाउन बढाउने कुराहरू रहेको छ। अब 2 हप्ता जति लकडाउन लम्ब्याउने भनिएको छ। अब हेर्न बाँकी छ लकडाउन बढ्छ कि बढ्दैन, हेर्न बाँकी छ। तर निर्णय भइसकेको छैन, अब चाँडै नै निर्णय हुन लागिराखेको छ। लकडाउन लम्ब्याउने सम्बन्धी यतिखेर चाहिँ निर्णय हुन लागिराखेको छ। त्यस्तै दर्शकवृन्द, एउटा न्युज अहिले सामाजिक सञ्जालमा आइसकेको छ। धेरै सञ्चार माध्यमले पनि यसलाई चाहिँ भनौँ न लेखिरहनु भएको छ, पोस्ट गरिरहनु भएको छ। सञ्चार माध्यममा आइसकेको छ कि नायिका वर्षा शिवाकोटीले सरकारले गठन गरेको कोरोना भाइरस सङ्क्रमण रोकथाम तथा नियन्त्रण केन्द्रीय राहत कोषमा उनले 1 लाख रुपियाँ चाहिँ सहयोग गर्न लागिराखेकी छिन्। वर्षा शिवाकोटी तपाईँले चिन्नुहुन्छ, तपाईँ हाम्रै एकदम प्रिय नायिका हुनुहुन्छ र उहाँले चाहिँ यो कोरोना राहत कोषमा चाहिँ 1 लाख रुपियाँ चाहिँ सहयोग गर्ने घोषणा चाहिँ गरेकी छिन् र उनले चाहिँ फेसबुकमा चाहिँ स्ट्याटस पनि लेखेकी छिन्। उनले लेखेकी छिन्, मेरो इच्छा छ कि यो पैसा दैनिक काम गरेर जीवन गुजारा गर्नेहरूलाई जाओस्, आफैलाई त्यहाँ गएर राहत दिने रहर भए तापनि यस्तो अवस्थामा बाहिर निस्कन नसक्ने भन्दै उनले सरकारलाई नै सहयोग गरेकी बताएकी छिन्। र यसअघि प्रकाश सपुतले पनि सहयोग गरेका थिए र अब कलाकारले पनि अब अहिले आएर यो समयमा धेरै मानिसहरू काम गर्न पाइरहनु भएको छैन होइन, जो चाहिँ दैनिक ज्याला मजदुरी गर्ने मानिसहरू चाहिँ भनौँ न खानाको लागि पनि अभाव भइराखेको अवस्थामा हामी सबैले सक्दो सहयोग गर्नुपर्छ। विशेष त कलाकारहरूले चाहिँ सहयोग गरिरहनु भएको छ, प्रकाशजीले सपोर्ट गरी सहयोग गर्नुभयो, प्रकाश सपुतले सहयोग गरिसक्नु भएको छ र अहिले आएर वर्षा शिवाकोटीले सहयोग गरिसक्नु भएको छ र अब नाम चलेका कलाकारबाट पनि सहयोग आओस् होइन भन्ने चाहिँ हामी चाहना छ। र यतिखेर चाहिँ वर्षा शिवाकोटीलाई चाहिँ हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र वर्षा शिवाकोटीले चाहिँ सबै स्वास्थ्यकर्मी स्वयंसेवक लाई पनि धन्यवाद दिएकी छिन्, जो चाहिँ दिनरात कोरोना बिरामीको लागि चाहिँ उपचारमा खटिरहनु भएका स्वास्थ्यकर्मी, डाक्टरहरू, सुरक्षाकर्मीहरू सबैलाई चाहिँ धन्यवाद दिएकी छिन्। उनले चाहिँ फेसबुक स्ट्याटस मार्फत त्यो बताएकी हुन्।
नमस्ते, म वर्षा शिवाकोटी। नेपाल लकडाउन भएको आज छैठौँ दिन र आजको दिनसम्म आइपुग्दाखेरि यो भयानक कोरोना भाइरसको कारणले नेपालमा एकजनाले पनि ज्यान गुमाउनु परेको छैन र म भगवानसँग यही प्रार्थना गर्छु कि हामी कसैलाई, हामी नेपाली, हाम्रो देश कसैलाई पनि केही नहोस् भनेर। सरकारले हाम्रो सुरक्षाको लागि जारी गरेको यो लकडाउनको कारणले हामी सबैजनालाई असर त परेको नै छ, तर यसको प्रत्यक्ष असर भन्ने हाम्रा ती दाजुभाइ तथा दिदीबहिनीहरूलाई परेको छ जसले दैनिकै काम गरेर आफ्नो जीवन निर्वाह गरिरहनु भएको थियो। उहाँहरूको राहतको लागि सरकारले चाँडैभन्दा चाँडै व्यवस्था मिलाउनुहुन्छ भन्ने हामी सबैजनाले आशा गरौँ। र यही क्रममा मैले पनि आफ्नो व्यक्तिगत तर्फबाट प्रधानमन्त्री राहत कोष मार्फत रु 1 लाख रुपैयाँ सहयोग गर्ने निर्णय गरेको छु र मेरो इच्छा छ कि यो सम्बन्धित ठाउँमा गएर उहाँहरूलाई सहयोग हुनेछ भनेर। हुन त यो धेरै ठुलो रकम त होइन र यसले धेरै ठुलो सहयोग त नपुर्याउला, तैपनि यो समयमा हामी सबैजनाले आफ्नो ठाउँबाट सहयोग गर्यौँ भने पक्कै पनि हामीले आफ्नो देश जनतालाई बचाउन सक्छौँ। मेरो इच्छा थियो कि मैले यो रकमबाट राहत किनेर आफ्नै हातले उहाँहरूलाई बाँडौँ भनेर, तर सरकारको निर्देशन हामी सबैजनाले मान्नै पर्छ, किनभने अहिले हामी सबैजना क्वारेन्टाइनमा बसिरहेका छौँ र घरबाट बाहिर निस्किन मिल्दैन। त्यही भएर नेपाल सरकारको मार्फत मैले यो सहयोग गर्ने निर्णय गरेको छु। अन्त्यमा रात दिन खटेर आफ्नो ज्यानलाई जोखिममा राखेर काम गरिरहनुभएका मेडिकल फिल्डको तर्फबाट हाम्रो डाक्टर, नर्स, साथै मेडिकल फिल्ड रिलेटेड जति पनि व्यक्तित्वहरू हुनुहुन्छ र नेपालका खम्बा सुरक्षाकर्मीहरू हुनुहुन्छ, साथै अप्रत्यक्ष र प्रत्यक्ष रूपमा जसले पनि यो कोरोना भाइरसको टाइममा हाम्रो देशको लागि मद्दत गरिरहनु भएको छ, उहाँहरू सबैको लागि हार्दिक नमन।